ल, अहिलेका ऊर्जा मन्त्री, हिजोका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, जुनलाई उज्यालो नेपालका नायक पनि भनिन्छ, कुलमान घिसिङले पनि नयाँ पार्टी खोल्ने भएका छन् है। ल हेर्नुहोस्, न्युजहरू आइसक्यो छ्यापछ्याप्ती। उनले चाहिँ उज्यालो नेपाल नामक पार्टी दर्ता गर्दैछन्। पार्टीको नाम चाहिँ उज्यालो नेपाल रहनेछ र उनले निर्वाचन आयोगमा दल दर्ताको लागि निवेदन पनि दिइसकेका छन्। म अचम्म लाग्छ मलाई, मलाई अचम्म के लाग्छ भने हिजो अस्ति हर्क साम्पाङले पनि पार्टी खोले, अब अहिले कुलमान घिसिङ खोल्दैछन्। अब हिजो अस्तिका नयाँ पुरानाहरू सबैले अलग अलग पार्टी खोले, एउटै पार्टीमा अड्न नसकेर अलग अलग पार्टी भए, एउटै पार्टी फुटेर कति भए कति भए। यदि यिनीहरूको साँच्चै देशै बनाउने हो, यिनीहरू देश विकास नै गर्न आएका हुन् भने यिनीहरू एक ठाउँमा चाहिँ किन आउन सक्दैनन् भन्ने अचम्म लाग्छ क्या मलाई। नयाँदेखि पुराना सबै उस्तै, एक ठाउँमा यिनीहरू आउनै नसक्ने, मिलेर सहकार्य गरेर देश र जनताको हक र हितमा यिनीहरू काम गर्न नसक्ने, एक एकजना दुई दुईजना लिएर पार्टी खोल्ने। ल हेर्नुहोस् त, आज मधेसतिरका ती साना साना पार्टी हेर्नुहोस्, अहिले यताका पार्टीहरू पनि हेर्नुहोस्, ती साना साना दुई दुई सिट तिन तिन सिट लिएर यिनीहरूले गर्ने चाहिँ के हो? केही पनि हुने होइन। एक दुईजना स्वतन्त्र सांसद भएर के हुने हो? केही पनि हुने होइन, होइन? तर यिनीहरू एउटा ठाउँमा एकै ठाउँमा आएर चाहिँ यिनीहरू सहकार्य गरेर देश विकास किन गर्न सक्दैनन्? यो अचम्मको कुरा छ के। अब यी नयाँ भन्नु र पुराना भन्नुलाई तपाईँ हामीले चिन्न अति नै आवश्यक छ। त्यही भएर यिनीहरूको हातमा देश दियो भने देश यिनीहरूले बर्बाद पार्छन्, नेपाली जनताको आँसु पसिना खान्छन्, नेपाली जनताको खुनमा रमाउँछन्। यिनीहरू गर्ने भनेको केही होइन।